क्षेत्रमा रहेका घरहरूमा मानिसहरूको भागाभाग नै छ, किनभने यो निकै ठुलो पानी यहाँको घरमा पनि छिरेको पानी।
छिरेर भित्र पस्नै नसक्ने भइसक्यो, अनि बिजोग भइसक्यो। के हेरेर बसेको हो बन्द नगरिदिएर? मान्छेको सामान केही छैन,
के के बिग्रियो हजुरको, के कति क्षति भयो?
सबै खाट दराज लुगा फाटो सबै यो भइसक्यो। यो पछाडिको मात्रै गहिरो, भित्र गहिरो छ, गहिरो हुँदाखेरि सबै डुबिसक्यो। हामी त सबै डुबेर निस्केको। आज पूर्णिमाको दिन व्रत छ, अनि नुहाएको कपडा धुँदै थिएँ, एक्कासी त्यो तलबाट पानी उम्लेर आयो कि ढलबाट। अनि म त आकाशतिर हेर्छु पानी परेछ अनि के भयो यस्तो, के भयो यस्तो, के भयो भन्दा भन्दै भन्दा भन्दै आँगन जम्मै डुबिसक्यो। अनि बाहिर निस्केर हेर्छु त यस्तो भइरहेको रहेछ। अनि अब जम्मै सानो सानो खाटहरू छ, हामी भाडा बस्ने मान्छे है, सबै सर्वस्व भइसक्यो। अस्ति दसैँ अगाडिको पानीले पनि त्यस्तै भयो, अहिले पनि त्यस्तै भइसक्यो। हाम्रो अब खाने बस्ने ठाउँमै छैन, घरबेटी छैन, ताल तलाएर बाहिर विदेश गएको, माथि उक्लिने ठाउँ छैन। अब कसकोमा बस्न जाने हो थाहा छैन, के गर्ने थाहा छैन, के खाने कहाँ बस्ने केही थाहा छैन, कहाँ के गर्ने हो केही थाहा छैन।
आज कहाँ बास बस्ने नि?
यो मनमा मात्रै पानी बन्द गरिदिएको भए पनि हुन्थ्यो होला नि त होइन? कोही गर्न सक्ने छैनन्, जहाँबाट पनि गरिब दुखी नै मर्ने हो, के गर्ने।
विद्युत प्राधिकरणले चाहिँ लाइनको त्यो अन्डरग्राउन्ड गर्दाखेरि तपाईँको चाहिँ उसमा मेसिनबाट चाहिँ तपाईँको चाहिँ त्यो मेन पाइपलाई चाहिँ ठक्कर दिएको कारणले गर्दाखेरि यो समस्या भएको हो। पुरै पसल केही पनि छैन, सबै सामानहरू सबै त्यो खत्तम भइसक्यो होइन। सबैको यहाँ मात्रै होइन, घर घरमा सबैतिर यहाँ पानी जाने ठाउँ निकासै छैन। सानो पाइप छ, सानो पाइपले सीमित मात्रामा नि माथि माथि फ्लो हुन्थ्यो, पानी फ्लो हुन्थ्यो बर्खा टाइममा। अहिले यत्रो खोला आउँदाखेरि तपाईँ पानी जाने छैन, यो सबै घर सबै डुबानमा पऱ्यो।
कति जति प्रभावित भयो होला यो अहिलेको पानीले?
यो त तपाईँको यसले त दुई तिन सयवटा यहाँ माथि पनि पर्खाल भत्किरहेछ, यहाँ माथिबाट चाहिँ पुरै आइरहेछ पानी होइन।
यता कार्यालयहरू पनि भएको देखिन्छ।
यतातिर पर्खाल नै भत्किरहेछ, यहाँ यतातिर पनि भत्कियो होइन। यो कार्यालय त पुरै छेद विच्छेद भइरहेछ।
तपाईँको अब क्षति कसरी कसले बेहोर्छ?
यो त मेलम्चीले हेर्नु पऱ्यो नि, हामीलाई चाहिँ तपाईँको यहाँ आएर त केही छैन, अब त्यो गरी खाने हाम्रो यही हो होइन। अब यसरी पानी यसरी आउँदाखेरि त तपाईँको चाहिँ सरकारले र मेलम्चीको मान्छेले हेर्नुपर्ने हुन्छ, किनभने लापरवाही हो। विद्युत प्राधिकरणमा नि यसको जिम्मेवारी छ होइन। यसको चाहिँ मेन हेर्नु पऱ्यो नि त, आफ्नो आफ्नो जिम्मेवारी हुनु पऱ्यो नि।
यहाँ एक्कासी पानीको पाइपलाइन फुटेर वन परिसरमा त्यसै गरी विशेष अदालततर्फ पानी गएको भन्ने सूचना हुनासाथ हामी नेपाल प्रहरी, सशस्त्र प्रहरी, नगर प्रहरी लगायतको टिमहरू यहाँ आएर उद्धार काम गरिरहेका छौँ। तर पानी चाहिँ ओह्रालोतिर गइरहेको हुनाले हामीलाई वन परिसर र विशेष अदालतको परिसर जोगाउन हम्मे हम्मे परेको छ। हामीले अहिले फर्स्टली के गरेका छौँ भने पानीलाई रोक्न नसकेको अवस्थामा हामीले मेलम्चीको पानीलाई भनेर पानीको सोर्स चाहिँ बन्द भइसकेको छ, तर बिचमा रहेको थिग्रिएको पानी चाहिँ आउने क्रम जारी छ। अझै केही समय लाग्छ भन्ने खालको सूचना छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
काठमाडौँ खानेपानीको मुख्य पाइप चाहिँ उहाँ फुटेको हुनाले चाहिँ यो अवस्था सिर्जना भएको हो।
तपाईँको पनि घरमा पसेको छ पानी?
मेरो घरमा 4 फिट पानी पसेको छ।
ग्राउन्ड फ्लोरमा सबै भयो होला।
ग्राउन्ड फ्लोरमा सबै सामान बिग्रियो, 4 फिट पानी पसेको छ। अझ उता यहाँ पर्खाल भत्काएपछि झन् पानीको फ्लो बढेपछि चाहिँ झन् कति फिट बढ्ने हो थाहा छैन। यहाँ त यो टोलवासी त सम्पूर्ण मान्छे नै पीडितै छ त। सबैको घरमा के भन्छ भनेदेखि 3 फिट, 4 फिट, 5 फिट, 6 फिट पानी पसेकै छ। हाम्रो सम्पूर्ण सामान चाहिँ डुबेकै छ।
अब यसको जिम्मा कसले लिनुपर्छ जस्तो लाग्छ यहाँलाई?
अब यसको जिम्मा अब कसले लिने, यो त अब हाम्रो देशमा त कसले लिन्छ होला जस्तो त लाग्दैन, तर मुख्य जिम्मा लिनुपर्ने चाहिँ काठमाडौँ खानेपानीले नै लिनुपर्ने हो। अब हाम्रो त करको कागजहरू पनि फाइलहरू सबै त्यहीँ थियो, सबै नै सबै बिग्रिसक्यो होला। अब हामीले जे जति जगेर्ना गर्न सक्छौँ सक्छौँ, नभए चाहिँ पुलिसलाई खबर गरेर हामी जानकारी गराउँछौँ। अब बाँकी कुरो त अब के गर्न सक्छ त, यो त विपद जस्तै भयो। अस्तिको पानी परेको बेलामा यति पानी आएको थिएन,
यो टोलमा यति पानी भएको थिएन।
यति पानी आएको थियो तर यति धेरै चाहिँ थिएन, त्योभन्दा 4 गुणा बढी पानी आयो।
यहाँको घर हो अथवा
भाडामा बसेको बहिनी, भाडामा बसेको।
कुन फ्लोरमा छ अहिले अवस्था?
फर्स्ट फ्लोरमा।
पानी पसेको छ घरमा?
पुरै पुरै
फर्स्ट फ्लोरसम्मै?
पुरै सबै भिजिएको छ, सबै भिजिएको।
के के छन् महत्त्वपूर्ण कागजातहरू थियो होला, खानेकुराहरू?
कागजातहरू चाहिँ अब हेर्नै भ्याइएको छैन बहिनी, सबै वासिङ मेसिन, फ्रिज, टिभी सब एक्कासी गयो।
पानी यता तलतिर रोडमा देख्दै गर्दा एक कोठामै गएको देख्नुभयो।
कोठामा जाँदा जाँदा सबै भिजिसक्यो।
के गर्दै हुनुहुन्थ्यो पानी कोठामा छिर्दाखेरि?
के गर्ने, यहाँ पसलमा थिएँ, दौडेर जाँदा जाँदै सबै भिजिसक्यो। अब के गर्ने, पसलमा थिएँ, अब पस्यो होला भनेर दौडिँदै जाँदैछु, जाँदा जाँदै सबै भिजिसक्यो
एकैचोटि नै आयो।
एकैचोटि नै। अब घरमा मान्छे कोही हुँदैन, त्यही त हो नि, दिउँसोको टाइम पऱ्यो, सबै आफू आफू व्यस्त छन्।
साउनमा धोबी खोला बागमती उर्लिँदा पनि यति धेरै भएको थिएन होला।
यति थिएन, यस्तो त थिएन, यस्तो भएको थाहा भएन। अहिले चाहिँ बिजोगै बनाइदियो बहिनी, भयो।
आमा कता हिँड्नुभयो यत्रो डुबानमा? पानी? हजुर, कहाँ हिँड्नुभयो तपाईँ यस्तो डुबानमा? कसरी?
मेरी आमो नि त भुँडो लिन जान पर्ने, अब भुँडो कहाँदेखि आउँछन् त मेरी आमै।
कहाँ बस्नुहुन्छ तपाईँ? घरमा पानी पसेको छ कि छैन? कस्तो छ अवस्था?
मेरो चाहिँ पस्या छैन।
ए
अहिले उता उता जाँदै रहेछ, म त्यो भित्र यसो बत्ती काटेर बसिरहेको थिएँ, अनि ट्याङ्की फुटेर पानी आएछ, यति यति भुँडो लिन जानु पर्दैन भन्दाखेरि पो भुँडो हिजो अस्ति लिएर आउँथेँ।
हो हो, कत्रो पानी आयो?
सामान अब बस्ने खाने लाउने त्यही नै हो, सबै गयो नि, सबै सक्यो। फ्रिजहरू त्यहाँ भएका सामान खाद्यान्न सामानहरू भएदेखिको सबै भाँडाकुँडा सबै डुब्यो। अब भएको भाँडाकुँडा त्यस्तै हो, अब भएको त्यो सामान चाहिँ केही कामै छैन, अब गयो। यहीँ पसलमै बसिरहेको थियौँ, माथिबाट खोलो आयो खोलो आयो भन्दा भन्दै अब सामान राख्न पनि भ्याइएन। अब यो खोलोले जलमग्न भएको के सक्ने र, सक्दै सकिएन। अब यो सरकारको लापरवाही देख्छु म चाहिँ जहाँसम्म लाग्छ। अब यो मेलम्चीको पानी फुट्यो हो नि यो, होइन भन्नुहोस् त। अब यो त्यो राम्रो पाइप अलिक सुरक्षित राम्रोसँग हालिदिएको भए अहिले यसरी बस्ती डुबाउने थियो त। अब न बर्खाको भेलले आ भन्नु न केही भन्नु, अब बस्दा बस्दै खाना खाँदैको मान्छे अब सोध्दै नसकेको कुरो हो भने त अनि यो त के अब के भन्ने। अब सुरक्षित त पहिला सरकारले यो यस्तो ठाउँमा यस्तो ठाउँमा चाहिँ यतिसम्म गर्नुपर्छ भने त उहाँहरूले सोचेर गर्नुपर्ने हो। कस्तो पाइप राख्नुभयो, कस्तो गर्नुभयो, लापरवाही सबै त्यसकै कारणले नै, यो लापरवाहीकै कारणले देख्छु म चाहिँ जहाँसम्म लाग्छ। अब क्षतिपूर्ति त अब के जो सम्बन्धित निकाय उसको अब यो उ छ नि, अब उनीहरूको यो मेलम्चीवाला उनीहरूले कतिसम्म भ्रष्टाचार गरेर खाएर त कति वर्षमा निकाल्यो यो। अब अहिले बल्ल बल्ल 2 वर्षसम्म पानी यस्तो हो कि जस्तो पारेको थियो, अनि अहिले ल्याएर सर्लक्क ल्याएर खोलो ल्याएर छिराएपछि अब क्षतिपूर्ति उसैले तिर्नुपर्छ सरकारसहित लागेर।
हाम्रो योभन्दा अगाडि पनि बाढी आएर पुरा कार्पेट ध्वस्त भएको थियो, त्यति बेला त भनिएन। यति बेला अब गाडी पनि 4-5वटा भित्र छन् होइन, अब त्यो इन्जनमा पानी गएको पनि लब लब होइन, लब सिज हुने सम्भावना छ। त्यसले गर्दा भित्र जो कार्पेटहरू छन् अनि बेडहरू पहिला पनि लस भएको, त्यसको लागि हामीले केही भन्दैन किनकि सबैलाई समग्रमा थियो होइन। अहिले त पर्टिकुलर यो त जिम्मेवारी त यिनीहरूले लिनुपर्छ नि खास भन्ने हो भने त, किनकि पहिलेबाट हल्का लिकेज थियो अरे कि यहाँ, तर यो कहिले पनि केयर भएन कि। त्यसले गर्दा अहिले पनि जुन हाम्रो यो यति उ भएको छ, ड्यामेज भएको छ, त्यसको चाहिँ क्षतिपूर्ति हामीलाई चाहिन्छ।
म्याम यो होस्टल हो, अनि म त माथि खाजा बनाइरहेको थिएँ, खाजा टाइम थियो, अनि मैले न्युजमा हेरेको एनइबीले हालेको थियो, अनि पाइप फुट्यो त सामान्य कुरा हो नि होइन, पाइप फुट्नु। अनि यसो बाहिर निस्केको त यहाँ त भेल आइरहेको रहेछ, हाम्रो पनि चारवटै रुमहरू पनि डुब्यो। त्यो रुममा चारवटा रुममा लगभग
तल यहाँ डुबानमा परिसक्दासम्म तपाईँलाई थाहा थिएन माथि हुनुहुन्थ्यो?
न्युजमा मात्रै थाहा थियो, बाहिर आउँदा त आफै अब यो त यस्तो भएछ।
के के क्षति भएको छ यहाँ कुन फ्लोर?
हाम्रो त चारवटा रुमको अब यहाँ भित्र ताला लगाएको छ, के छ भाइहरूको, सब स्टुडेन्ट बस्ने होस्टल हो। अनि अब त्यो बस्ने ठाउँमा त ओढ्ने ओछ्याउने होइन, आफ्नो लुगा केही जुत्ता सामान होला, कागजपत्र डकुमेन्ट होला।
हजुर, यो पल्लो घरको वाल पानीले नै भत्काइदियो।
हाम्रो त पानी यही त्यो काठमाडौँ डेरीको त्यो पानी भरिएछ त्यसमा, यही वाल भत्किएर धन्न होइन यो त्यो वाल भत्किएपछि पानी यता आएको, नत्र आउनु थिएन।
हो, यो अगाडि खालरमा पनि रहेछ। हजुर।
साउनमा आएको झरीभन्दा पनि त्यति बेलाको भन्दा पनि अहिले बढी देखियो। नै भने यो अवस्थामा त्यति बेलासम्म यहाँ छिरेको अवस्था थिएन, तर अहिले यसरी आउनु भनेको यो चान्ने सुन्ने कुरा होइन। तर यो हिसाबले त हेर्नु न, हामी त सुकुम्बासी अवस्था बनाइयो।
नेपाल विद्युत प्राधिकरणले बिजुलीको तार भूमिगत गर्ने क्रममा चलाएको मसिनका कारण मेलम्ची खानेपानीको मुख्य पाइप फुटिसके पछाडि मेलम्चीको पानी यति बेला बस्तीमा पसेको अवस्था छ। सरकारी निकायको समन्वय अभावका कारण स्थानीयले प्राकृतिक विपत्तिभन्दा पनि महाविपत्ति यति बेला झेलिराखेका छन्। यो सरकारी लापरवाहीको पराकाष्ठ होइन र? क्यामेरामा प्रकाश बुढाथोकीका साथमा शिखा श्रेष्ठ, काठमाडौँ।